नेपाली काङ्ग्रेसभित्र अहिले सबैभन्दा धेरै चर्चा विचारको होइन, लाइन परिवर्तनको भइरहेको छ। हिजोसम्म शेरबहादुर देउवा र शेखर कोइराला समूहका भरोसिला मानिएका नेताहरू अहिले बिस्तारै गगनकुमार थापाको वरिपरि गोलबन्द हुन थालेका छन्। राजनीतिमा हावा कता बहिरहेको छ भन्ने बुझ्न नेता अब भाषणभन्दा बढी क्याम्प हेर्न थालेका छन्। पूर्व सभापति शेरबहादुर देउवाका विश्वासपात्र मानिएका उमेश श्रेष्ठले टिम छोडेपछि काङ्ग्रेसभित्रको सन्देश झन स्पष्ट भएको छ। देउवाको भित्री घेराका नेता भनेर चिनिएका श्रेष्ठ अहिले गगनकुमार थापाको नेतृत्वमा केन्द्रीय कोषाध्यक्ष बनेका छन्। राजनीति भावनाले भन्दा अवसरले चल्छ भन्ने उदाहरण उनी बनेका छन्। लगातार दोस्रो पटक कोषाध्यक्षको जिम्मेवारी पाउने निश्चितताले उनले पुरानो निष्ठाभन्दा नयाँ शक्ति केन्द्र रोजे। श्रेष्ठको यात्रा अचानक भएको होइन, विशेष महाधिवेशन अघि नै उनले गगनसँग संवाद बढाइसकेका थिए। बाहिर मौन बसे पनि भित्रभित्रै पावर सिफ्टको संकेत उनीहरूले बुझिसकेका थिए। काङ्ग्रेसभित्र अहिले धेरै नेताले एउटा कुरा बुझ्न थालेका छन्, जो नेतृत्वमा छ शक्ति उसैतिर केन्द्रित हुन्छ। यही लहरमा देउवा समूहका हार्डलाइनर मानिएका महेन्द्र यादव पनि खुलेर गगन लाइनमा उभिएका छन्। बर्दिवासमा आयोजित कार्यक्रममा उनले गगनलाई नै काङ्ग्रेसको सभापति मानेर बोल्नु सामान्य राजनैतिक अभिव्यक्ति थिएन, त्यो शक्ति सन्तुलन बदलिएको सार्वजनिक घोषणा थियो। अब बाँकी के छ र, हामी पनि साथैमा छौँ भन्ने यादवको अभिव्यक्तिले काङ्ग्रेसभित्रको बदलिँदो मनोविज्ञान उजागर गर्यो। हिजोसम्म देउवाका कट्टर समर्थक मानिएका यादव अहिले संस्थापनतिर खुलेका छन्। राजनीतिमा स्थायी मित्र र स्थायी शत्रु हुँदैन भन्ने पुरानो भनाई फेरि एकपटक जीवित भएको छ। यादवको यो निर्णय वैचारिक मात्रै देखिँदैन, धनुषाको भूगोल, मधेसको शक्ति समीकरण र विमलेन्द्र निधिसँगको आन्तरिक प्रतिस्पर्धाले पनि उनको कदमलाई अर्थपूर्ण बनाएको छ। एउटै जिल्लाबाट राजनीति गर्ने निधि जहाँ गगन नेतृत्वको आलोचक बनेका छन्, त्यहीँ यादव भने संस्थापनतिर लागेका छन्। काङ्ग्रेसभित्र मधेसको शक्ति कसले नियन्त्रण गर्ने भन्ने खेल अब सतहमै देखिन थालेको छ। उता शेखर कोइराला समूहबाट सहमहामन्त्री बनेका जीवन परियारको कदम पनि कम अर्थपूर्ण छैन। उनी लामो समयदेखि इमान्दार र सन्तुलित नेताको छवि बनाएका व्यक्ति मानिन्छन्। त्यस्ता नेता खुला रूपमा गगनतिर उभिनु भनेको शेखर समूह कमजोर हुँदै गएको सङ्केतका रूपमा हेरिएको छ। परियारले सामाजिक सञ्जाल मार्फत गगन नेतृत्वलाई धन्यवाद दिनु सामान्य औपचारिकता मात्रै थिएन, त्यो स्पष्ट राजनैतिक सन्देश पनि थियो। गगन थापाले अहिले काङ्ग्रेसभित्र एउटा फरक शैली अपनाइरहेका छन्। उनी पुराना गुटीय सीमाभन्दा बाहिर गएर अवसर बाँड्ने सन्देश दिन खोजिरहेका छन्। आफूलाई साथ दिने नेताहरूलाई जिम्मेवारी दिनु, युवा र अवसर नपाएकालाई अघि ल्याउने घोषणा गर्नु र सार्वजनिक रूपमा सबैलाई समान अवसरको भाषा बोल्नु अहिले उनको सबैभन्दा ठूलो राजनैतिक हतियार बनेको छ। यही कारण काङ्ग्रेसभित्र धेरै नेता अब कुन समूह सही भन्दा पनि भोलि शक्ति कता हुन्छ भन्ने हिसाबमा लागेको देखिन्छन्। राजनीतिमा पानी जहिले ओह्रालोतिर बग्छ, शक्ति पनि त्यतैतिर केन्द्रित हुन्छ। अहिले काङ्ग्रेसभित्र त्यही दृश्य देखिँदैछ। अर्कोतिर इतर पक्ष भने अझै असन्तुष्ट छ। विशेष महाधिवेशनबाट आएको नेतृत्वले आगामी महाधिवेशन निष्पक्ष नगर्ने उनीहरूको आरोप छ। त्यसैले समानान्तर गतिविधिदेखि नयाँ पार्टी गठनसम्मको बहस उनीहरूभित्र चलिरहेको बताइन्छ। तर यता गगन नेतृत्वले भने बिस्तारै विपक्षी क्याम्पका प्रभावशाली अनुहारहरू तान्दै आफ्नो पकड बलियो बनाइरहेको छ।